आजको पहिलो न्युजतर्फ लागौँ। यसपालि PMGOमा सबै प्रो प्लेयर्सहरूका लागि PMGO ढोका खोलिएको अनुमान गर्न सकिन्छ, किनभने पहिले PMSL खेलेको प्लेयर्सहरूले PMGO खेल्न नपाउने रुल्स थियो भने अहिले पब्जीले PMSLमा पार्टिसिपेट गरेको प्रो प्लेयर्सहरूको पिक्चरलाई पब्जीले PMGO main पोस्टरको रूपमा पब्लिक गरेको छ भने अन्सवाइटी दाईले पनि लाइभ स्ट्रिममा यो कुरा सेयर गर्नुभएको छ कि PMGCमा सक्सेस नभए पनि अबको PMGO सबै प्रो प्लेयर्सहरूको लागि नयाँ गन्तव्य हुन सक्छ भनेर सबै अडियन्सहरूलाई बताउनु भएको छ। सो यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। होरा स्पोर्ट्सले आजबाट अपकमिङ म्याचेसहरूका लागि प्र्याक्टिस सुरु गर्दैछ, त्यसैले सबै अडियन्सहरू न्यू च्याप्टरको लागि रेडी हुनुहोला। अब अर्को न्युजतर्फ लागौँ। यसअघि हामीले देखेका थियौँ कि स्टलवर्ट स्पोर्ट्सका ओनर र STX lineup बीचको ठुलो कन्ट्रोभर्सी क्रिएट भएको थियो, जहाँ STका ओनरले एक्स लाइनअपलाई केस हाल्ने कुरा समेत बाहिर आएको थियो। यो विषयले स्पोर्ट्स कम्युनिटीमा निकै चर्चा पाएको थियो। तर अब यही विवादको बीचमा स्टलवर्ट स्पोर्ट्सका ओनर ज्यानले आफ्नो इन्स्टाग्रामको स्टोरी मार्फत बिल्कुल फरक सन्देश दिएका छन्। ज्यानले टपको खुलेर प्रशंसा गर्दै लेखेका छन् कि यो गेम तबसम्म कम्प्लिट हुँदैन जबसम्म टपले GC जित्दैन। यो गेम धेरै क्रुल भएको र अहिले GC जित्ने सबैभन्दा ठुलो हकदार टप नै भएको बताएका छन्। साथै उनले टपलाई यो गेममा खेलेका सबैभन्दा बेस्ट प्लेयर भन्दै एपिजीले चाँडै नै GC जित्नेमा आफू कन्फिडेन्ट रहेको कुरा पनि उल्लेख गरेका छन्। यो स्टोरी बाहिरिसकेपछि कन्ट्रोभर्सी बीच पनि रेस्पेक्ट र स्पोर्टम्यानसिपको उदाहरण देखिएको छ। अब अर्को कुरातर्फ लागौँ। रिगले आफ्नो लाइभ स्ट्रिममा एउटा इम्पोर्टेन्ट कुरा सेयर गर्नुभएको छ कि आफू फेरि कम्पिटिटिभ सिनमा ब्याक हुने कि नहुने भन्ने कुरा अहिलेलाई क्लियर भन्न नसकिने कुरा बताउनु भएको छ। यही स्टेटमेन्ट पछि फ्यानहरू पनि कन्फ्युजमा छन्। रिगले कम्पीमा ब्याक गर्छन् कि गर्दैनन् भन्ने कुराको फाइनल एन्सर पछि हामीले अभियसली थाहा पाउनेछौँ। अब अर्को न्युजतर्फ लागौँ। पब्जी मोबाइल स्टेलियन सिरिज PMSSलाई लिएर तबानी स्पोर्ट्स विरुद्ध स्क्यामको आरोप सार्वजनिक भएको छ। ब्लडमुन स्पोर्ट्सका अनुसार कुल 5 लाख PKR price पुल मध्ये तबानी स्पोर्ट्सले पुरा रकम क्लियर नगरेपछि ब्लडमुनले 3,15,000 PKR price पुल आफ्नै तर्फबाट पे गर्नु परेको दावी गरेको छ। टुर्नामेन्टले 8,80,000 भ्युअरसिप, 668 टिम र रेकर्ड ब्रेकिङ पर्फर्मेन्स दिएको भए पनि बाँकी रकम नतिरेको आरोप छ। ब्लडमुनले यो एकतर्फी कुरा नभई तबानी स्पोर्ट्सको पक्षमा पनि सुन्न आग्रह गरेको छ। अब अर्को न्युजतर्फ लागौँ। फ्री फायर लाइनअप DRS अनि होरको तर्फबाट आइसकेपछि विपुल कासले टिटुके स्पोर्ट्सको फ्री फायर लाइनअप बारे अडियन्सका क्वेसनमाथि के जवाफ दिनुभयो, त्यो सबै कुरा तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
त टिटुकेको फ्री फायर लाइनअप कहिले हो? DRS हो र सबको आइसक्यो। टिटुके त झन् ओजी हो फ्री फायरको। I talk to दाईहरू अब के छ प्लान भनेर। पब्जी रोस्टर त छँदैछ, भेनम भाइ आएको छ होइन, बाँकी I talk with दाईहरू। के हो यार यो?
त्यसै गरी विपुल कासले PMGCमा आफूले कास्टिङ गर्न नसक्नुको मेन रिजन आफ्नो अडियन्ससँग ओपनली सेयर गरेका छन्, जहाँ उनले टाइमिङ, पर्सनल कमिटमेन्ट्स र प्रोफेसनल रेस्पोन्सिबिलिटीका कारण PMGCमा कास्टिङ सम्भव नभएको स्पष्ट पारेका छन्।
जिसीमा नेपाली टिम थिएन, विपुलको छुट्टी एनपिएलले खायो। मेरो छुट्टी भन्दा पनि सब we were suppose to be three casters on the rotation basis होइन, तिनजना एभ्री डे नै रोटेसन बेसिसमा थियो क्या। लाइक फर्स्ट म्याच दुईजनाले, सेकेन्ड म्याच अर्को दुईजनाले, थर्ड म्याच थियो दुईजनाले बेसिसमा थियो। अनि पछि I talk to once दाई, दाई भ्याउँदैन होला यार, यता एकदमै गाह्रो छ, मैले हेर्नु परिरहेछ सबै डिजिटल पार्टहरू भनेर भनेको थिएँ। अनि दाइले नि अन्डरस्ट्यान्डेबल, ठिक छ म कुरा गर्छु नि त भन्नुभयो। अनि मैले छुट्टी लिएको चाहिँ हो, otherwise I suppose to do PMGC, तर भ्याउने नै थिएन कि। लास्ट इयर पनि PMGC र NPL अलिकति सेड्युल क्ल्यास भएको थियो, बट थ्याङ्कफुल्ली मैले भ्याएको थिएँ, because किन भन्दाखेरि लास्ट इयर दिउँसो गेम हुन्थ्यो अनि PMGC बेलुका हुन्थ्यो नि त। सो म म्याच सकेर सेकेन्ड म्याचको सेकेन्ड इनिङतिर घर आएर भ्याउँथेँ क्या। बट यसपालि त अब बेलुकाको म्याच अनि PMGC पनि बेलुका, सो त्यो रिजनले गर्दाखेरि अलिकति भ्याइएन। अब कन्टेन्ट आउला टिटुकेमा रे। टिटुकेमा अब यसो गफ हान्नुपर्छ दाइहरूसँग के छ प्लान, अनि त्यस पछाडि फापको।
अब अर्को कुरातर्फ लागौँ। PMGC 2025 पछि WBGमा म्यासिभ सेकअप देखिएको छ। जस्ट वान सिङ्गल पोइन्टले एलिमिनेसन भएसँगै सुक बाहेक सबै प्लेयर्सहरू रिलिज गरिएको रिपोर्ट आएको छ। सोर्स अनुसार WBGका म्यानेजमेन्ट रिजल्टसँग खुसी नभएको र ग्लोबल स्टेजमा अन्डर पर्फर्मेन्सले यो डिसिजन लिएको भनिँदैछ। अब यहाँ ट्रायल्स ओपन हुन सक्ने देखिन्छ। सुक भने WBGमा स्टे गर्ने सम्भावना छ भने WBGको पुरानो लाइनअपको इन्ड भएको देख्न सकिन्छ अनि न्यू च्याप्टरको सुरुवात पनि यहाँबाट सुरु हुन्छ। अब अर्को न्युजतर्फ लागौँ। एगोन एक्साइट स्पोर्ट्सबाट क्रिप्टो ट्रान्सफर हुने रुमर्स अहिले स्पोर्ट्स सिनमा तीव्र रूपमा फैलिएको छ। यो कुरा कतिको साँचो हो र कहिले अफिसियल कन्फर्मेसन आउँछ भन्ने कुरा अझै क्लियर छैन। तर यदि यो ट्रान्सफर भयो भने एगोन एक्साइट स्पोर्ट्सको फ्युचर लाइनअपमा ठुलो चेन्ज देख्न सकिन्छ। अपडेटका लागि हामीहरूलाई फलो गरिराख्नुहोला।
यता जुन हिडन लिफको तर्फबाट कोसिस चल्दैछ, यो म्याच सेकेन्ड डिनर निकाल्नुपर्ने हुन्छ। एन्ड यो म्याच सेकेन्ड डिनर निकाल्यो भने उनीहरूको लागि एउटा राम्रो जम्प बन्न सक्नेछ भनौँ न। यो अन्तिम म्याच उनीहरूको लागि एकदमै फलदायक साबित हुने हो। उता डेल्टा फेरि पनि चाहिँ नेटको साथमा नक निकाल्दैछन्। ओके, डेल्टाले तिनवटा नेट फ्याले, तिनचोटि नक निकाल्न सफल रहेका छन्। यता रिथ गना टेकन डाउन ट्रिक्सको तर्फबाट रिथलाई पनि फिनिस गर्यो। श्रीपेज गना एलिमिनेटेड। यहाँबाट 11औँ एलिमिनेसन पोइन्ट हिडन लिफको लागि आइसकेको छ। यो फाइनल म्याचमा हिडन लिफले पनि चाहिँ आफ्नो यहाँबाट जलवा देखाउँदैछन्। यता ट्रिक्स हिल गर्नुपर्ने छ। ब्याक टु ब्याक थ्रोएबल उनको एगेन्स्टमा आउँदै थियो। हरेक थ्रोएबलको साथमा केही न केही ड्यामेज उनले फेस गर्नु परिराखेको थियो। फाइनली उनलाई डाउन निकालिएको छ। त्यहाँ एमकेका प्लेयर अगाडि बढ्न चाहन्छन् सृजन। उता पेकालाई भने गोरेले डाउन निकालिदिएका छन्। सृजन 1 अन 1को ब्याटल लिनुपर्ने भयो। गाडी लिएर आएका छन्, गाडी तेर्साए, but no, Srijan gonna be taken down. यता हिडन लिफको लागि पार्टनर बचाउने मौका बन्न सक्नेछ। पार्टनर बचाउन सफल रह्यो। 1 अन 2को ब्याटल रहने हो हिडन लिफको लागि पनि चाहिँ। अब I think maybe third position या फिर सेकेन्ड पोजिसनसम्म पुग्न सक्ने हुन् कि भन्ने कुरा चाहिँ हामीले आकलन त लगाइराखेका छौँ। बटले चाहिँ के हुनेछ, यता जिगलगढको पोजिसन आइडिया रह्यो। जिगलगढको एगेन्स्टमा गएको सर्ट ड्यामेज हाइब्रिड डिल गराएका छन्। अब डेल्टासँग अझै पनि थ्रोएबलहरू आइटम रहेको छ कि छैन त, यो एउटा एलिमिनेसन एकदम इम्पोर्टेन्ट उनीहरूको लागि बन्न सक्नेछ। गोरेको टिमले पनि चाहिँ राम्रो पोइन्ट निकालिराखेका हुन्छ। गोरेको टिमको लागि पनि एउटा राम्रो जम्प बन्न सक्ने मैले अनुमान भने लगाइराखेको छु। यता गोरेको टिमले पनि चाहिँ त्यो भनौँ न कम्प्लिट त गरिराखेका थिए। अब कहाँसम्मको यात्रा उनीहरूको लागि बन्न सक्नेछ त्यो कुरा त हेर्नुपर्ने हुन्छ। यता गोरेको लागि सर्ट लिँदै गरेका थिए, बट ट्रिक्सको तर्फबाट उनलाई ट्रेड गरिनै छ। एन्ड then hidden लिफका टिम यो फाइनल म्याचको विनर विनर चिकन डिनर निकाल्न सफल रहेका छन्। अब हामी एकदमै उत्सुक रहेका छौँ कि रिजल्ट के रहनेछ त, रिजल्ट के रहनेछ त। अब त्यो खुसी हामी हेर्न चाहन्छौँ, हामी पर्खाइमा छौँ को रहेका छन् भनेर तपाईँहरूले प्रिडिक्सन लगाउनु होला। बट ओके, थर्ड एमभिपीतर्फ जानेछौँ भनेर, बट एक्चुअली हाम्रो सेकेन्ड रनर पाएका छन् जो रहेका छन् the gaming pros Chris TGB. At the एन्डमा गएर तेस्रो पोजिसनमा चाहिँ एन्ड अप हुन पुगेका छन्। एउटा chicken dinner, 83 elimination, 29 placement, 112 point उनीहरूको लागि रहेको थियो भने जानेछौँ फेरि पनि चाहिँ फर्स्ट रनर अपतर्फ। अब हामी सायद फर्स्ट रनरतर्फ नै अगाडि लम्किनेछौँ। एन्ड then हेर्न सक्नुहुनेछ hidden leaf sports. Oh my god, yeah मैले भन्दै थिएँ हिडन लिफ स्पोर्ट्स यो चिकन डिनरको साथमा मेबी फर्स्ट रनर अप पनि बन्न सक्नेछन् भनेर। एन्ड then first runner up उनीहरूलाई देख्न पाउनेछौँ that 115 total point. GG boys, well played and congratulation. Let's cheer up for the team and it's time for the champion. And I think champion तपाईँहरूले अलरेडी नोटिस गरिसक्नु भएको छ होला, रियलाइज गरिसक्नु भएको छ होला। They are none other than Sripage Sports. निकै गजबको प्रस्तुति रहेको छ टिमको तर्फबाट। GG boys, well played and congratulation. 118 point रहेको थियो। झन्डै झन्डै हिडन लिफले उस्तै परे श्रीपेशलाई पनि भ्याउन खोजेका रहेछ। उता 15, 115, 118, 3 पोइन्टको ग्याप रहेको थियो। कम्पिटिसन अन्तिमसम्म पनि चाहिँ बाँकी योङको जोटी यसको साथमा T2K रहेका छन्। फोर्थ एन्ड फिफ्थ पोजिसनमा पनि हत्यारा सिक्स्थ पोजिसनमा एन्ड हुन पुगे 101 पोइन्टको साथमा। छवटा टिम जसले 100 पोइन्टको।